मेल्लेख गाउँपालिकाले अब एक वडा एक उद्योग भनेर हामीले त्यही वडामा त्यो कार्यक्रमहरू क्रियाशील छ। जस्तो हाम्रो सोडसाको वडा नम्बरमा हामीले सिस्नो प्रशोधन भनेर राखेका छौँ। अनि यसै गाउँपालिकाको वडा नम्बर 8 हात्तीकोटमा हामीले मसलाको उद्योग चलाएका छौँ। यसै गरी ऋषिदहमा हामीले कपडा बुन्ने भेडा पाखाको रौँबाट त्यसरी गरेका छौँ। अनि कुनै वडामा हामीले कुस्कोटको वडामा हामीले अचार उद्योग बनाएका छौँ। अब यही कुराहरू अब अरू यातायातको सवालमा अब हाम्रो दुईवटा वडा मात्र हाम्रो बिजुली राष्ट्रिय लाइन बाँकी छ। त्यहाँ पनि बाँकी किन भन्दाखेरि त्यहाँको स्थानीय बिजुली पनि एकदम भरपर्दो छ। जस्तो ऋषिदह र ठाटीका केही वडाहरूमा, अरू ठाउँमा सबै विद्युत केन्द्रीय विद्युत लाइन नै सबै सञ्चालन भइसकेको छ। र बाँकी रहेका केही कुराहरूका लागि पनि हामीले विद्युतको अछामको विद्युत कार्यालयमा समन्वय गरेर अनि हामीले म्याचिङ किसिमको बजेट सजेटको व्यवस्था गरेर पनि बाँकी रहेका केन्द्रीय लाइनको विषयमा हामीले सबै कुराहरू अब अन्तिम अन्तिम चरणमा भइराखेको छ। अरू कुराहरू अलिकति यो समय परिस्थितिले भनौँ कि कस्तो केही दुःखद घटना पनि भए हाम्रो पालिकामा, जस्तो आग लागेकै सवालमा, अब गाडी दुर्घटनाको सवालमा, अब यसका लागि पनि हामीले जस्तो चेतनामूलक कार्यक्रम पटक पटक गर्नु पर्यो। प्रहरी चौकीलाई पनि मैले सिडिओ साहबसँग पनि अघिल्लो पटक कुरो गरेका थियौँ। अब तपाईँको पालिकामा हामी आउँछु भन्नुभएको थियो। त्यसैको हाम्रो सुझाव सल्लाहलाई उहाँहरूले उ गरेर भोलि उहाँहरू हाम्रो अछामको प्रमुख जिल्ला अधिकारी डिएसपी साहब आउँदै हुनुहुन्छ। अरू कुराहरू हाम्रो पालिकामा हामीले चाहे जति भने जति त गर्न सकिएको छैन।
जस्तै मैले यहाँनिर रोकेँ, यहाँहरू निर्वाचित भएको करिब करिब 2 वर्षभन्दा बढी भयो। 2 वर्षको बिचमा यहाँहरूले आफ्नो जुन चुनावमा नागरिक सामु जुन वाचाहरू अथवा घोषणापत्र गर्नुभएको थियो, ती घोषणापत्रहरू कतिको कार्यान्वयन भइरहेको तपाईँहरूलाई आफै लागिरहेको?
अब एकदम राम्रो प्रश्न गर्नुभयो। अब हामीले बोले जति त पुरा गर्न सकेका छैनौँ त्यो कुराहरूमा, तैपनि हामीले बुढापाकालाई घर घरमा गएर भत्ता वितरण गर्नेछौँ भनेर पनि हामीले चुनावमा बोलेका थियौँ। तर यो राज्यको अब नयाँ प्रविधिले गर्दाखेरि हामीले त्यो कुराहरू गर्न सकेनौँ। अब सबैले बैङ्किङ सिस्टममा जानै पर्ने भएका कारणले, तैपनि अस्ति मात्रै हामीले कार्यपालिकामा मिटिङ गरेर वडा नम्बर 1 र 2, 1, 2, 3 विशेष गरेर टाढाका वडालाई हामीले सबै त्यहाँको वडा सरकारलाई, वडा सचिवलाई जिम्मा दिएर अनि यहाँ एकैपटक उहाँहरूका चेक सबै सङ्कलन गरेर यसरी लिनको लागि पनि हामीले बैङ्कसँग पनि हामीले समन्वय गरेका छौँ। अब त्यो कुराहरू तुरुन्त लागु हुँदैछ। अर्को कुरो हामी चुनाव जितिसकेपछि यहाँ हामीले नागरिकता टोली अब मेल्लेखदेखि ऋषिदहसँग नागरिकता टोली पुर्याएर हामीले 966 जनालाई नागरिकता वितरण गर्न हामीले सफल भयौँ। अब पहिले पहिले नागरिकताको प्रतिलिपि लिन जिल्लै जानु पर्थ्यो। अनि मैले पहिलाको सिडिओ साहबसँग एकदम सिडिओ साहब अब यो 45 सालभन्दा यो के अरे हाम्रो असम ध्वस्त हुनुभन्दा अगाडिका नागरिकता जुन लिएका छन्, कसैको नामै छैन, कसैको जन्ममिति छैन, कसैका फोटै देखिँदैनन्। अनि यो प्रतिलिपि दिएन भने त जनतालाई सेवा दिए जस्तो हुँदैन भन्दाखेरि उहाँ हाम्रो मरासैनी सिडिओ साहब हुनुहुन्थ्यो, उहाँलाई अहिले पनि म सम्झिन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँको कार्यकालमा हामीले सहायक सिडिओ हाम्रो मिन आचार्य सर यहाँ ठाँटे ऋषिदह गरेर हामीले 966 जनालाई हामीले त्यो नागरिकता वितरण गर्न सहज तरिकाले सफल भयौँ। अरू कुराहरू हामीले पटक पटक आँखा शिविर पनि यहाँ गरिराखेकै छौँ हाम्रो गेटा साफेको समन्वयमा। अनि पटक पटक हामीले आँखा शिविर हामीले चलाएकै छौँ। अनि अरू कुराहरू।
अब त्यति अब यो साँच्चै हाम्रो गाउँपालिकालाई अलिकति उन्नत बनाउनका लागि जस्तो कृषि क्षेत्रमा बढी लगानी गर्नुपर्छ भनेर हामीले केही हिम्मत आँट पनि गरेका छौँ। जस्तो गत साल हामीले 2-3 वडामा एभोकाडो बाँड्यौँ। अस्ति मात्रै हामीले ऋषिदहको 1-2 नम्बर वडामा हामीले सूर्यमुखी त्यो बिउ ल्याएर हामीले वितरण गऱ्यौँ। अब फेरि म त एउटा उपाध्यक्ष न्यायिक समितिको संयोजक भएका कारणले मैले चुनाव जितिसकेपछि हामी +2 लेभलमा एउटा कानुनको क्लास सञ्चालन गर्नेछौँ यही जनता उच्च माविमा भनेर वचन दिएका छौँ। त्यसका लागि अहिले यहाँका अलिकति कानुन सम्बन्धी चेतनामूलक नभएका कारणले धेरैहरू घटना हुने, घटना भएको मान्छेले न्याय पनि नपाउने, त्यो कारणले यहाँ त्यो अर्को वर्षबाट हामी पक्कै पनि अब यो के अरे कानुन विषय +2 लेभलमा सञ्चालन गर्ने पनि हामीले योजना बनाएका छौँ। अरू कुराहरू अब रोड सडक यस्तै हो। एक त यो देशकै अहिलेको आर्थिक मन्दी यो अवस्थाले पनि हामीले धेरै कुराहरू गर्न सकेका छैनौँ। तैपनि अब यहीँ तपाईँहरूले देखिराख्नु भएको छ, अब यो कालो पत्रे अहिले भइराखेको छ। हामी चुनाव जितेको बेला यो सदरमुकाम अब यो गाउँपालिकाको कार्यालय उल्तिर पल्तिर मान्छे हिँड्न जान सक्ने त्यस्तो किसिमको सडकको अवस्था थियो। तुरुन्त हामीले त्यहाँ यतातिरको पछाडिको त्यो जम्मै त्यो गिट्टी फोडेर त्यो हाल्दाखेरि अहिलेसम्म पनि कालो पत्रेभन्दा त्यो बलियो भएको छ। सकभर अब हामीले बोलेका कुराहरू धेरै गर्न सकेका छैनौँ। यो विषयमा हामी चिन्तित पनि छौँ। कुनै कुराहरू हामीले थालनी गर्नु ठुलो कुरो होइन, त्यसलाई क्रियाशील गर्नु नै ठुलो कुरो हो। यो कुरामा हामी गम्भीर छौँ।
जस्तो कि मेल्लेख गाउँपालिका विशेष गरी कृषि क्षेत्रमा पनि तरकारी खेतीको लागि निकै सम्भावना भएको जिल्ला हो र किसानले जस्तो कि स्थानीय सरकार नआउनुभन्दा अगाडि पनि किसानहरूले आफ्नो ठाउँबाट उत्पादन गरिरहेका थिए। उहाँहरूले उत्पादन गरेको उपजलाई उहाँहरूले पिठमा बोकेर छिमेकी गाउँहरूमा बिक्री गर्न अथवा साट्नको निम्ति जानुहुन्थ्यो। त्यो अवस्था यो स्थानीय सरकार आएको करिब 6 वर्ष 7 वर्ष भइसक्दा पनि उहाँहरूको अवस्था जस्ताको तस्तै देखिन्छ। उहाँहरूले त्यो आलु अथवा अन्य उत्पादन गरेका वस्तुहरू साट्नको निम्ति अझै पनि जानुपर्ने अवस्था त्यो कहिले अन्त्य होला?
अब यो अब उत्पादन हरेक जस्तो आलु भयो अनि अरू कुराहरू पनि काउलीहरू भयो, यो उत्पादन क्षेत्र एकदम आलुको त अझ पर्याप्त उत्पादन हुने क्षेत्र हो। हाम्रा लगभग 8 वडामा 6 वडामा हाम्रो आलु उत्पादन पकेट क्षेत्रै मान्नुपर्छ। अनि जस्तो पशुपालनको सवालमा अब हामीले पटक पटक यो बाख्रा पालनको लागि पनि अनुदान दिएकै छौँ। पहिले गाउँपालिकाको सरकारले भैँसी पालनको लागि पनि त्यत्रो बजेट ल्याएर त्यो पनि त्यहाँ सदुपयोग गरेकै देखिन्छ। अब हामी मलाई लाग्छ अहिले उत्पादन गर्ने, अब साँफे लैजाँदाखेरि ढुवानी पनि धेरै हुने, त्यति मात्रै होइन हजुरको यो मान्छेलाई भाडै पनि महँगो भइराखेको छ। स्थानीय सरकारले त्यो जिम्मा लिनुपर्ने हो, त्यो पक्कै पनि हो। तर हामीले पिच रोड अब तल पनि हाम्रो राम्रो ग्राभलिङ भइसक्यो पिच जस्तै। अब हामी तुरुन्तै यो हाम्रो गेटसँग कालोपत्रे पुरा भइसकेपछि हामी मिटिङ गरेर सबै यी यातायात व्यवसायीहरूलाई बोलाएर हामीले भाडा पनि उपयुक्त निर्धारण गर्नेछौँ। निर्धारण गरिसकेपछि अब जनताहरूलाई, किसानहरूलाई एकदम सहज हुनेवाला छ।
जस्तो कि न्यायिक समितिको यहाँ संयोजक हुनुहुन्छ, न्यायिक निरूपणको अवस्था के कस्तो छ, विवादहरू के कस्तै आउने गर्छ?
अब खासै पहिलेको सरकारले यो न्याय सम्बन्धी कुनै त्यति एक्टिभिटी नगरेर यो अलिकति मलाई पनि सिकाइको चरण जस्तै भयो। हुन त 2 वर्ष पुग्न थाल्यो, तैपनि मैले चुनाव जितिसकेपछि 8-10वटा मुद्दा आएका छन्। अक्सर धेरैजसो मुद्दाहरू श्रीमान श्रीमतीका झगडाका कुराहरू मात्रै, अब त्यस्तै मुद्दाहरू मात्रै आउने, केही केही समझदारी मेलमिलाप नभएका एक दुईवटा मुद्दालाई र हामीले ल अदालत जानुहोस्, माथि जानुहोस्, हाम्रो अधिकार क्षेत्र पुग्दैन, पर्दैन भनेर सुझाव दियौँ एक दुईवटा मुद्दा। विशेष गरी यो श्रीमान श्रीमतीका झगडा र अलिकति यो उपभोक्ता समितिमा एकलौटी गर्यो भन्ने यस्तै मुद्दाहरू आउने गरेको छ।
अर्कोतिर अब यो बाल विवाहका लागि हामीले धेरै चेतनामूलक, त्यति मात्रै होइन कि नेपालको एउटा मलाई ठ्याक्कै म अहिले बिर्सेँ, प्युठान हो कि दोलखा एउटा जिल्लाले पनि त्यो विवाह गर्दाखेरि ओडाबाट सिफारिस लिने सिस्टम बनाएको छ। अनि मैले पनि यहाँ कुरा गर्दाखेरि हाम्रो गाउँपालिकामा ल त्यो नियम लगाउने, मैले होइन मेरो अब म कानुनी सल्लाहकार आफ्नै बाबु भएको कारणले उसँग परामर्श लिन्छु, बुवा त्यो अलिअलि व्यवहारिक कुरा मिलाएर कानुनै नभए पनि स्थानीय सरकारले गर्न मिल्छ भनेर हामीले त्यो सुरुवात पनि गरेका छौँ। तर दुःखको कुरो यी बाल विवाहहरू त्यो भइराखेकै छन्। यस्ता कुराहरूमा हाम्रो गाउँपालिका यो न्यायिक समितिमा आउँदै नआउने, गाउँटोलमा मिलाउने, व्यवहारिकता कुराहरू हेरेर त्यहीँ मिलाउने, मलाई लाग्छ चौकीसँग पनि प्रहरी चौकीसँग पनि त्यस्ता मुद्दाहरू नआउने, तर त्यो क्रम चाहिँ घटेको छैन त्यति सोचे जति।
अन्त के कारणले तपाईँहरूसँग नपुग्ने रहेछ उहाँहरू?
अब त्यही त हजुरको अब सबभन्दा सजिलो, उपयुक्त, न्यायिक, भरपर्दो, गोपनीयता भनेर सायद यो न्यायिक समिति भनेर स्थानीय सरकारलाई अहिले यो प्रत्यायोजन गरेको होला जस्तो लाग्छ। एक त त्यो अलिकति म्यान पावर सरकारले गर्न सकेको छैन, दुःखको कुरा। अर्को कुरा अब हाम्रो सामाजिक रीतिरिवाजले पनि यी कुराहरूलाई अलिकति छेकेको हुन्छ। अब हामीले हुन त हामीसँग जस्तो आस्था नेपाल अनि वाक अनि त्यसपछि गएर समविकास यी क्रियाशील भएका संस्थाहरूले पनि पटक पटक जनचेतनामूलक दिएकै छन्। जस्तो महिला बालबालिका शाखाले पनि धेरै पटक जिन्सी सामग्रीहरू र अरू अरू आर्थिक सहयोग पनि गरिराखेकै छन्, चेतनामूलक कार्यक्रम पनि गरेकै छन्। तर पहिलेको अनुपातमा त पर्सेन्टेजकै हिसाबले हो भन्ने हो भने त अलिअलि अब विशेष गरी मैले त धेरैचोटि भने यो सबभन्दा त अभिभावककै कमजोरी हो। हाम्रो सामाजिक असरभन्दा पनि अभिभावकको नै बढी अलि, किनभने समयमा अब आफ्नो बालबच्चाको उसको अवस्था हिजोको दिनमा अलिकति कुटेर पिटेर पनि त्यस्तो जमाना पनि थियो, अहिले त्यस्तो छैन। साइकोलोजी रूपमा बुझेर पनि आफ्नो बालबच्चाहरूलाई ध्यान नदिएको एउटा त्यो कारण पनि हो। तर हरेक हाम्रो क्रियाशील भएका संस्थाहरू पनि लागि परेका छन्। अब बिस्तारै यसलाई पनि निश्चय पनि हामीले आशा छ केही यो अलिकति अब नियन्त्रणै त गाह्रो होला, तर विशेष गरी यसलाई धेरै अब कमी गर्ने कुराहरूमा हामी अग्रसर छौँ।
जस्तो कि आगामी आर्थिक वर्ष 2081-82 को बजेटको तपाईँहरू चरणमा हुनुहुन्छ। आगामी बजेट कुन क्षेत्रतर्फ बढी प्राथमिकता राखेर बजेट ल्याउने तयारी गरिराख्नु भएको?
अब यो अहिले प्रायःजसो हाम्रो योभन्दा अगाडि कस्तो त भनेपछि हजुरको अब स्कुलमा खालि भवन मात्रै माग्ने, अनि उपभोक्ता समितिका मान्छे आफ्ना मान्छे बनाउने, अनि उपभोक्ता भनेको उपभोग गर्ने मान्छेलाई जिम्मा दिएपछि विश्वासिलो भरपर्दो काम होला भनेर यो सिस्टम ल्याएको सरकारले। तर हामी कहाँ त्यस्तो नभएर उपभोक्ता समितिको अध्यक्ष भएपछि अब म ठेकेदार भइहालेँ भन्ने मनस्थिति छ। यो विषयमा हामी एकदम गम्भीर छौँ। अब अहिले भवनभन्दा पनि जस्तो शिक्षाको क्षेत्रमा उदाहरणको लागि अब क्वालिटी शिक्षाको लागि के गर्ने त, भवन करिब करिब कर्कट पाता विहीन एक दुईवटा भवन छन्, नभए हामीले त्यो सबै पुरा गरिसकेका छौँ, पक्की भवन भइसकेका छन्। अब त्योभन्दा अगाडि केही एक वर्षसँग हामीले अब पढाइको गुणस्तरका बारेमा यहाँको शिक्षा समितिलाई पनि हामीले त्यही भनेका छौँ। अहिले हामीले जस्तो हजुरको मर्च पनि गऱ्यौँ केही विद्यालयहरू, अनि डाउन साइज पनि गऱ्यौँ। अब हामी यो भवनभन्दा एकातिर अर्कोतिर भवनभन्दा अब जस्तो सडक पनि अब हामीले के अरे नयाँ ट्र्याक खोल्नुभन्दा अब यसलाई स्तर उन्नतिका लागि कसरी लैजाने, अनि अहिले हाम्रो अब यो अलिकति आर्थिक अवस्था हाम्रो केन्द्रले प्रदेशले पनि बजेटको उचित व्यवस्था गर्न नसक्ने, पहिले अब सम्बोधन गरेका बजेटबाट काटेर दिने दुःखको कुरा नभए हामीले त अहिले प्रत्येक वडामा हामीले जेटिए भर्ना गर्ने, कृषि क्षेत्रलाई एकदम वृद्धि गर्ने, हामी हाम्रो कृषि प्रधान देश नामको मात्रै अब यसलाई कृषितिर नै बढी ध्यान आकर्षित गरेर हाम्रा युवाहरूलाई यहीँ प्रशस्त कृषि क्षेत्रमा लगानी गरेर अनुदान दिएर अब हामीले पर्याप्त रूपमा कृषि क्षेत्रलाई नै बढाउने भन्ने हामीले आँट गरेका छौँ। अस्ति मात्रै हामीले बैठक गऱ्यौँ। प्रत्येक विषय समितिवाला प्रत्येक शाखालाई 20 गतेभित्र तपाईँहरूले होमवर्क गरेर त्यो डाटा सङ्कलन गरेर योजनाहरू सङ्कलन गरेर ल्याउनु होला। अनि 20 गते हामी कार्यपालिकाको बैठक बोलाउँली। पहिलेको भन्दा अलि फरक ढङ्गले मान्छेलाई रोजगारीको व्यवस्थापन, विदेश नगएर यहीँ आफ्नै देशमा बसेर आफ्नै मेहनत गरेर अब यो कुराहरूमा आकर्षित गर्नका लागि हामी एकदम लागि परेका छौँ।